अहिले आउने मौद्रिक नीति चाहिँ एउटा आर्थिक स्थायित्व दिने किसिमको आउनुपर्छ र चाहिँ मुलुकको अर्थतन्त्र चाहिँ एकदम सङ्कुचित बनेको अवस्था छ भनेदेखि यो अर्थतन्त्रलाई कसरी चलायमान बनाउन सकिन्छ भन्ने कुरामा जानु पर्यो र चाहिँ यो सेयर बजार, घर जग्गाको चाहिँ कारोबार हैन, घर जग्गासँग रिलेटेड उद्योगहरू पनि चल्ने किसिमको मौद्रिक नीति आउनुपर्छ। साथै चाहिँ हाम्रो देशमा भएको प्राकृतिक स्रोत साधनलाई प्रवर्धन गरी उपभोग र निर्यात गर्नलाई कस्तो किसिमको मौद्रिक नीति चाहिन्छ, कस्तो किसिमको ब्याज दर चाहिन्छ भन्ने कुरा सरकारले, राष्ट्र ब्याङ्कले एकदम संयमताका साथ ल्याउनुपर्छ। र चाहिँ अहिले जुन किसिमको हाम्रो मुलुकमा चालु खर्चको वृद्धि भइरहेछ र त्यसलाई अलिकति एकमुठी कस्ने, उद्योगी व्यवसायलाई चाहिँ चलायमान हुने किसिमको मौद्रिक नीति र ब्याज दरमा ग्रेजुअल्ली सिङ्गल डिजिटमा झार्ने किसिमको मौद्रिक नीति ल्याउनु पर्दछ भन्ने कुरा राख्न चाहन्छु। मौद्रिक नीति चाहिँ आर्थिक नीतिलाई चाहिँ एउटा सहयोग पुग्ने किसिमको हुनुपर्दछ। अहिले जुन सरकारले जुन किसिमको जिडिपी ग्रोथ 6% गर्ने भन्ने कुरा आएछ त्यो चाहिँ सम्भवै भएन भन्दाखेरि केही खस्के तापनि धेरै खस्किन नहुने गरी मौद्रिक नीति ल्याउनुपर्छ। आर्थिक नीतिलाई सहयोग गर्नुपर्छ मौद्रिक नीतिले र चाहिँ आर्थिक नीति चाहिँ पञ्चवर्षीय योजनालाई सहयोग हुने किसिमको हाम्रो मुलुकमा यस्तो किसिमको विधि चाहिँ हुनुपर्दछ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। साना ठुला मझौला हैन सबैलाई एउटा चाहिँ एउटै बास्केटमा राखेर उद्योग व्यवसाय सञ्चालनको लागि कर्जा प्रवाह गर्दाखेरि एकातिरबाट खुकुलो जस्तो गर्ने, अर्कोतिरबाट टाइट गर्ने यस्तो हुनु भएन।
गएको एक डेढ वर्षदेखि अलि टाइट पोलिसी लिएर चलेको छ, तर त्यो टाइट पोलिसीको असर यो परेको छ कि भने हाम्रो बजारमा अलि मागको कमी भएर एकदम अर्थतन्त्र चलायमान नभएको अवस्था छ। अनि अब यो टाइट पोलिसी लिँदा पनि विभिन्न बाह्य कारणहरू थिए। हाम्रो मुद्रा विदेशी मुद्रा सञ्चित घटेको अवस्था थियो, मुद्रास्फीति बढेको अवस्था थियो, त्यो हिसाबले त्यो पोलिसी लिएका थिए। तर त्यसको अब के छ भने अब ठुलो असर आन्तरिकमा पर्न थालिसक्यो। हाम्रो अब बाह्य क्षेत्र त सुध्रियो, इन्फ्लेसन पनि एक हिसाबले जति हामीले कन्ट्रोल गर्न सक्थ्यौँ त्यति कन्ट्रोल लेभलमै छ। अवश्य पनि हामीले चाहेको लेभलमा आइपुगेको छैन, तर त्यसका अब बाह्य कारणले गर्दाखेरि हामीले कन्ट्रोल पनि गर्न सक्दैन। त्यो हिसाबले हामीले खोजेको भनेपछि जुन राष्ट्र ब्याङ्कले यो दुईटा कारणले गर्दाखेरि जुन टाइटनिङ गरेको थियो त्यसलाई अलिकति खुकुलो पार्दै लैजाने हो भन्ने कुरा नै हामीले मेजर फोकस गरेका छौँ। अलिक खुकुलो पार्दै लैजाउँ, 3 महिना खुकुलो गरौँ, त्यसपछि केही समस्या आयो भने फेरि हामीले कसिनो आफ्नो हातमा छँदैछ, 3 महिना खुकुलो पारौँ, त्यसपछि अलि बजार अलिकति अर्थतन्त्र चलायमान भने 3 महिना अलि थोरै अलि फेरि खुकुलो पारौँ र जब समस्या आउँछ फेरि कसिलो गरौँ। त्यो कारणले कमसेकम ट्राई गरेर एकचोटि खुकुलो पारेर लैजाउँ भन्ने नै हामीले मुख्य विषय उठाइराखेका छौँ। नीतिहरू पनि अलिकति माइक्रो म्यानेज गर्ने गरी चलिराखेको अवस्था छ। अब यो विशेष परिस्थितिमा एउटा प्रावधान के ल्याएको थियो भने ब्याङ्कहरूले भनौँ न महिनाको बिचमा ब्याजदर परिवर्तन गर्न नपाउने, त्यसपछि एकचोटि बढाउँदा अथवा घटाउँदा पुरानो ब्याजदरभन्दा 10% बढाउन घटाउन नपाउने भन्ने प्रावधानहरू ल्याइएको थियो। त्यो एउटा विशेष परिस्थितिमा धेरै मार्केट भोलेटाइल भयो, त्यसलाई भोलेटिलिटी रोक्नलाई ल्याइएको थियो। त्यो कारणले अब यो राष्ट्र ब्याङ्कका केही यस्तै प्रावधानले गर्दा केही ब्याङ्कहरूले चाहे पनि धेरै घटाउन नसक्ने, होइन, बढाउने हो भने पनि बढाउन नसक्ने, यो बेसिकली मार्केटको जुन एउटा डिमान्ड एन्ड सप्लाईले बढ्नु घट्नुपर्ने हो नि, त्यसमा पनि राष्ट्र ब्याङ्कको रिस्ट्रिक्सन छ भन्ने हिसाबले पनि अहिले घट्नुपर्ने 5 खर्बको कुरा आइरहेछ, तर ब्याज किन घटेन? किनभने ब्याङ्कहरूले त्यति घटाउनै पाइराखेको छैन, होइन, अथवा एउटाले घटाइदिने हो तर अर्कोले नघटाउने भन्ने हो। फेरि महिनामा एकचोटि अथवा 3 महिनामा एकचोटि मात्र संशोधन गर्ने हो भने पनि समस्या छ। अब यो ब्याङ्कहरूलाई यो सब चिजमा खुल्ला छोडिदिनुपर्छ। उसले भनौँ 15 दिनमा आफ्नो उसलाई बजारको माग अनुसार घटाउने, एउटा आफ्नो स्ट्राटेजी अनुसार घटाउने आवश्यक पऱ्यो भने उसले घटाउन दिनुपर्छ। के छ भने सरकार र राष्ट्र ब्याङ्क सिर्जित समस्या छ, होइन। अब राष्ट्र ब्याङ्कले के सोचिरहेछ भने यो समग्र रूपमा पैसा सेयरमा गयो, जग्गामा गयो, सम्पूर्णले बदमासी गर्यो, सम्पूर्णले मिसयुज गर्यो भन्ने लजिकको हिसाबले चलिराखेको अवस्था छ। हामीले पहिलादेखि भनिराखेको छौँ र त्यो दिनको मिटिङमा पनि कुरा त्यही हो, बदमासी नगरेका त्यस्ता सबै सेक्टरलाई, होइन, हामीले यो रिस्ट्रक्चरिङको प्रोभिजन गरिदिनुपर्छ। रिस्ट्रक्चरिङ गरेको भनेपछि तपाईँले पैसा नतिर्ने होइन, खालि यो किस्ताले अलिक पर सारिदिने भन्ने हो। त्यसमा हामीले भनाइ के छ भने यो अक्रस the board सबै उद्योगले समस्या परेका उद्योग व्यवसाय जसमा ब्याङ्कर र उद्योगी व्यवसायीको सहमतिमा, होइन, ब्याङ्कलाई लागेकोमा उसले पैसाको मिसयुज गरेको छैन कि यताउता डाइभर्ट गरेको छैन भन्नेमा सबैलाई अक्रस the board रिस्ट्रक्चरिङको दिनुपर्छ। त्यो भयो भने कमसेकम अहिलेको जुन यो आर्थिक अवस्था छ त्यसमा कमसेकम अलिकति सहज हुन्छ। जुन यो ब्ल्याक लिस्टिङ यति बढिरहेछ, ब्याङ्कहरूको एनपिए बढिरहेछ, त्यसमा के छ भने अलिकति हामीले भनौँ न, अब एक हिसाबले हेरौँ भने सरकारले अब सबै सूचक राम्रो हुँदै गएको छ, राम्रो सबै भइसकेछ, हुँदैछ भन्ने कुरा छ। हामीलाई त्यसलाई एक लेभलमा स्वीकार गरौँ, समग्र ठुलो पोलिसी बनाइदिने हो कि यस्तो इन्डिभिजुअल प्रडक्टका अथवा इन्डिभिजुअल बरोवरमा हेर्ने नै होइन। जुन अघि मैले भने राष्ट्र ब्याङ्कले अलिक धेरै माइक्रो म्यानेज गर्यो, त्यो चाहिँ कमसेकम अब ब्याङ्कहरूलाई पनि खुला छोडिदिनु पर्यो। अहिले जुन हिसाबले राष्ट्र ब्याङ्कले माइक्रो म्यानेज गरिरहेछ, हामीले के पाएछौँ भने अब ब्याङ्कहरूमा इनोभेसनै खत्तम भइसक्यो। उनीहरूको बेस रेट तोकिदिएको छ, सबै खर्च त्यसमा जोडिएको छ, त्यसमा 4% सम्म बेस रेट थप्न पाइने भन्ने छ, प्रिमियम थप्न पाइने भन्ने छ, हरेक चिजमा तोकिदिएको छ, उनीहरूको नाफा सुनिश्चित गरिदिएको छ। त्यस्तो पनि कुनै कारोबार हुन्छ सबै नाफा सुनिश्चित गरिदिने? आजको दिनमा बेस रेटभन्दा तल ऋण दिन नपाउने बनाएको छ, होइन? फिक्स्ड डिपोजिट रेटभन्दा सेभिङ्सको डिपोजिटको रेट यति फरक हुनुपर्ने भनेको छ, होइन? फिक्स्ड डिपोजिटको रेट तपाईँले हरेक महिना चेन्ज गर्दाखेरि यति मात्र घटाउन बढाउन सक्नुहुन्छ। ल हरेक चिज सबै बाँधिदिएर उनीहरूको प्रफिट एस्योर गरिदिएको छ, होइन? तर हामीले के भनिरहेको छौँ, खालि एक सेक्टरको प्रफिट एस्योर गरेर एक सेक्टरको स्थायित्वले समस्या समाधान हुँदैन, अल्टिमेटली त्यो सेक्टर पनि इफेक्ट हुन्छ भन्ने कुरा हामीले पटक पटक भनिराखेका थियौँ। अहिले जुन यो साना व्यवसायदेखि उद्योग व्यवसायमा समस्या आइरहेछ, बिस्तारै यो ब्याङ्कहरूको एनपीएमा पनि देखिन थालिसक्यो। त्यो कारणले अलिकति यो बजार जुन हामीले खुल्ला बजारको नीति भन्छौँ नि, त्यो हिसाबले अलिक चल्न दिनु पर्यो र राष्ट्र ब्याङ्कले ओभरअल क्रेडिट पोलिसी बनाउने, इन्डिभिजुअल प्रडक्टको अथवा इन्डिभिजुअल व्यक्तिको पोलिसीमा इन्टरभेन गर्ने नै होइन भन्ने हाम्रो सजेसन छ।